केन्द्रिय गृह मन्त्रालयले चियाबगान खुल्ला राख्ने दिएको निर्देशलाई लिएर विमल गुरूङपन्थी गोजमुमो प्रवक्ता बीपी बजगाईंले गृहमन्त्री अमित शाहलाई पत्र पठाएको बताएका छन्। यो लकडाउनको अवस्थामा चियाबगानमा पनि काम बन्द नै हुनुपर्छ भन्ने उनको व्यक्तिगत विचार रहेको उनले हाम्रो संवाददाता विनय शंकरलाई फोन मार्फत बताएको छ।
हजुर, जुन चाहिँ यो नयाँ अर्डर आएको छ है, यो विषयमा तपाईँ कस्तो प्रकारले हेर्नुहुँदैछ अनि कस्तो अपिल गर्न चाहनुहुन्छ?
हजुर, पहिलो कुरो त मलाई हिजो बेलुकी मात्रै थाहा भयो जब मैले तपाईँको गृह मन्त्रालयको वेबसाइट यसो म अब अहिले कोभिड बारेमा अरू के के बारेमा के के आउँदैछ भनेर म विशेष गरेर पीएमओ को वेबसाइट भयो, हेल्थको वेबसाइट, गृह मन्त्रालयको वेबसाइट र पीआईबी को वेबसाइट चाहिँ म प्राय रेगुलर भिजिट गर्ने गर्छु।
जी जी जी
र त्यसमा मैले अचानक त्यो भिजिट गर्दाखेरि गृह मन्त्रालयले त्यो आदेश दिएको मैले त्यहाँ देखेँ।
जी
अन्त देखेपछि मलाई मनमा अलिकति खिन्नता लाग्यो, किनभने हिजो अस्ति पनि मैले प्रधानमन्त्रीलाई यो कुराको जानकारी दिएको थिएँ है।
जी
चिया बगान त युगौँदेखि शोषित एउटा शोषणको एउटा उयो भएको छ, भाँडो भएको छ होइन।
जी
अब यस्तो वैश्विक महामारी हो यो। अब यति बेला हेर्नुहोस् भाइ, यो चिया भनेको चाहिँ के हो भने औषधि पनि होइन, खाएर अघाउने चिज पनि होइन, यो कुनै आवश्यक सामान होइन यो है।
जी जी
एउटा कुरा चाहिँ हो, पत्ती नटिप्दा बोटहरू अलिकति बिग्रन सक्छ, त्यो पछि कलम काट्दा अर्को छेकमा मिलिहाल्ने कुरा हो होइन।
जी
त्यो कति कति वर्ष बसेको शीत बसेको गार्डन त फेरि त्यसलाई रिभाइभ गरेर चलाएको इतिहास छ होइन।
हजुर
र एक सिजन नटिप्दा केही नहुने होइन।
जी
त्यसले गर्दाखेरि अब यस्तो अवस्थामा हेर्नुहोस्, अब अहिले जति यो कोभिड-19 को जुन प्रभाव छ, कोरोनाको प्रभाव उत्तर बङ्गालमा, यसमा पनि अहिलेसम्म जति पनि केस आउँदैछ प्राय पहाडबाटै आउँदैछ।
जी
अब पहाडमा भनिसकेपछि दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकमा अब हिजो अस्ति यो बन्द जुन चाहिँ लकडाउन सुरु हुनुभन्दा अगाडि त हाम्रो त एकाअर्कामा जाने आउने त थियो सबैतिर, किनभने हामी त यहाँ त बिहाबारी सबै गाँसिएको एउटै सन्तान बसेको छौँ।
जी जी
गर्दाखेरि पहाड अहिले संक्रमणको एउटा कस्तो बोटुको भइरहेको छ होइन, जल्दो बल्दो।
जी
यस्तो स्थितिमा त्यही पहाडमा फेरि चिया बगान खोल्नु भनेको धेरै खतरनाक कुरा हो।
जी
कत्रो कत्रो ठुल्ठुलो उद्योगहरू त बन्द भएको अवस्थामा छ। आज नाफा नोक्सानलाई हेर्नु हो भनेदेखि त नाफा मतलब चिया बगान नखोल्दा देशलाई घाटा हुन्छ भन्नुहुन्छ, त्यसो त एयर सर्भिस झन् बेसी कमाउने ठाउँ हो त, ट्रेन झन् बेसी नाफा कमाउने ठाउँ हो त।
हो हो हो
अन्त ट्रेन चाहिँ नखोल्ने, चिया बगान चाहिँ खोल्ने भन्नुको अर्थ चाहिँ ट्रेन भन्दा चाहिँ चिया बगान त्यति महत्त्वपूर्ण हो होइन। कहिल्यै बन्द नभएको ट्रेन त बन्द छ अहिले।
जी
भने यस्तो स्थितिमा यो किसिमको निर्णय चाहिँ सरासर गलत निर्णय हो भाइ।
जी
त्यसले गर्दा मैले प्रधानमन्त्रीलाई पुनः एकपल्ट आग्रह गरेको छु कि यो तपाईँले यो माथि फेरि पुनर्विचार गरिदिनुहोस् र यो नखोलिदिनुहोस्, किनभने आजसम्म कस्तै कुनै सरकार आउँदा पनि हेर्नुहोस् चिया बगानको नाफा नोक्सान चाहिँ हामी हेर्दैछौँ, तर चिया बगानमा जिउने श्रमिकहरूको विपन्न आर्थिक अवस्थालाई चाहिँ आजसम्म कुनै पनि सरकारले हेरेको छैन।
जी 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 जी
यो म के गरेर भन्छु होइन। त्यसले गर्दाखेरि अब हामीले अलिकति मानवीयता राखेर उनीहरूको भविष्यलाई सोचेर हामीले यो महामारीको बेलामा, एउटा वैश्विक महामारीको बेलामा सबैले हामीले पालन गरिरहेका छौँ। आज आदरणीय प्रधानमन्त्रीले भन्नुभएको कुरालाई हामी सबैले पालन गरिरहेको छौँ।
हजुर हजुर।
पनि आदरणीय प्रधानमन्त्रीले सुनिदिउन् भन्ने एउटा लक्ष्य राखेर मैले पत्र पठाएको हो। यो व्यक्तिगत पत्र हो भाइ,
यो जुन चाहिँ यो तपाईँ व्यक्तिगत पार्टीगतबाट,
यो मेरो व्यक्तिगत पत्र हो। हजुर,
तर यो कुरालाई पार्टीमा केही तपाईँले राखेर यसको केही निकाल्ने, निचोड निकाल्ने केही?
त्यो पार्टीले निर्णय गर्ला भाइ, त्यो बारेमा अहिले म भन्न सक्दिनँ।